पहिलो कुरा, गर्भावस्थामा तनाव हुनु, स्ट्रेस हुनु भएन। पहिलो कुरा, गर्भावस्थामा तनाव हुनु, स्ट्रेस हुनु भएन। यदि भइहाल्यो भने त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने, आज त्यो विषयमा थोरै छलफल गर्छु। तनाव हुने वा नहुने, त्यसलाई म्यानेजमेन्ट गर्ने विषयमा श्रीमान र परिवारको चाहिँ महत्त्वपूर्ण भूमिका हुने गर्दछ, जसमा श्रीमान र परिवारले चाहिँ भावनात्मक समर्थन गर्नुपर्ने हुन्छ, जस्तै मायालु व्यवहार, हौसला दिने कुरा र सहानुभूति देखाउनुपर्छ। घरायसी काममा सहयोग गर्ने, स्वास्थ्य संस्था जाँचमा जाँदाखेरि सँगै गइदिने, पोषण खानपानको व्यवस्था गर्ने र घरायसी वातावरणलाई सकारात्मक बनाउने, जस्तै मानसिक दबाब दिने व्यवहारबाट टाढा राख्ने, परिवारले शान्त, सम्मानपूर्वक सहयोगी वातावरण बनाउने र स्ट्रेस भइहाल्यो भने डिप ब्रिदिङ एक्सर्साइज गर्ने, जस्तै लामो सास नाकबाट भित्र तान्ने र बिस्तारै मुखबाट छोड्ने, जस्तै कम्तीमा दिनमा 5 देखि 10 मिनट गर्दा स्ट्रेस हर्मोन, कोर्टिसोल हर्मोन कम गर्न मद्दत हुन्छ। दैनिक रूपमा 15 देखि 30 मिनट हिँडडुल राम्रो हुन्छ, यदि डाक्टरले चाहिँ अनुमति दिएको छ भने। यसले ह्याप्पी हर्मोन, एन्डोर्फिन हर्मोन बढाउँछ र मनलाई शान्त राख्न मद्दत पुग्छ। र गर्भवती आमाले सामान्यतया 7 देखि 9 घन्टाको सुताइ हुनुपर्छ। 7 देखि 9 घन्टा चाहिँ सुत्नुपर्छ। यसले शरीर मात्र नभई मानसिक रूपमा पनि स्वस्थ र शान्त राख्न मद्दत गर्छ। परिवार तथा श्रीमानसँग बस्ने, मनका कुरा बाँड्ने र सकारात्मक मानिसहरूसँग बस्दा तनाव कम हुने हुन्छ। दिनमा केही समय ध्यान गर्ने, प्रार्थना गर्नाले चाहिँ मन शान्त हुन्छ र स्ट्रेस र एन्जाइटी पनि कम हुन्छ। फलफुल, सागसब्जी, दाल, अन्डा, दुध जस्ता खानेकुरा खाने। सही पोषणले मस्तिष्क र शरीर दुवैलाई सन्तुलित राख्न मद्दत गर्छ। डर लाग्ने समाचार, झैझगडा र तनाव दिने कुरा नहेर्ने र नसुन्ने। यति कुरामा गर्भवती आमा, परिवार र श्रीमानले ध्यान दियो भने गर्भावस्थामा हुने तनावलाई चाहिँ कम गर्न सकिन्छ अथवा घटाउन सकिन्छ र एउटा स्वस्थ, हिष्टपुष्ट बालकलाई जन्म दिन सकिन्छ। र विशेष भूमिका चाहिँ श्रीमानको हुन्छ। हाम्रो क्षेत्रतिर चाहिँ प्राय श्रीमती गर्भवती भएपछि हाम्रो कामै छैन भनेर विदेश जाने, बाहिर जाने चलन अलिकति बढी छ। त्यसले गर्दा पनि गर्भवती आमालाई एकदमै तनाव हुने हुन्छ।